गृहमन्त्री रमेश लेखकले सरकारमा मन्त्री हेरफेर गर्ने कुरा हल्ला मात्रै भएको बताएका छन्। बिहिबार कैलालीको धनगढीमा नेपाल प्रेस युनियनले गरेको पत्रकार सम्मेलनमा गृहमन्त्री लेखकले मन्त्री फेर्ने अधिकार प्रधानमन्त्रीमा निहित भए पनि आजको दिनसम्म त्यसबारे मन्त्री परिषदमा कुनै कुरा नउठेको दाबी गरेका छन्।
पार्टीको नेपाल प्रमुख सशस्त्र समावेशिता लगायतका विभिन्न तत्त्वहरू 1 महिना 2 महिना 3 महिना 4 महिनामै परिणाम देखिरहने र स्थिरताका साथ सरकार कार्य गरिरहेका छन्, आफ्नो काम गर्नुहुन्छ।
उनले प्रधानमन्त्री केपी ओलीको आसन्न चीन भ्रमणलाई लिएर सत्ता गठबन्धनमा कुनै समस्या नरहेको पनि दाबी गरे। गृहमन्त्री लेखकले बीआरआई अन्तर्गतका परियोजनाका लागि सहयोग लिने सम्बन्धमा कंग्रेस र एमालेको फरक फरक मत भए पनि समझदारीका आधारमा अघि बढ्ने बताए।
नेपाली काङ्ग्रेस र नेकपा एमालेका वर्तमान 7वटा संविधान बनाएका छौँ। यो 7वां संविधानका लागि र जनतालाई, नागरिकलाई दिनुपर्ने मित्र राष्ट्रहरूसँग हुने विभिन्न एजेन्डाका छलफलहरू हुन् या अन्य मुलुकसँग हुने द्विपक्षीय वार्ता, संवाद अथवा कुनै सम्झौता सहमतिका कुराहरू हुन्, यसमा देशभित्र छलफल हुन्छ। अहिले म के आग्रह गर्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्री मित्र राष्ट्र चीनको भ्रमणमा गएपछि नेपाल र चीनका बीचमा के के कुरामा सहमति हुन्छ, के के कुरामा छलफल हुन्छ भन्ने कुरा हामी दुई राजनीतिक दलका बीचमा जे कुरा सहमति हुन्छ त्यसैमा छलफल हुन्छ, त्यसैमा सहमति हुन्छ। आएको हो र यो सावित्री प्रदेशको बनेको छ र त्यही उद्देश्यले सरकार बनेको हो।
मन्त्री लेखकले प्रधानमन्त्री ओली चीनबाट फर्केपछि भारत भ्रमणमा जाने पनि बताए। उनले निर्मला पन्त बलात्कार तथा हत्याको अनुसन्धान जारी रहेको पनि दावी गरे।
चरणमा मूलत नेपाली काङ्ग्रेस र नेकपा एमाले ठुला दलहरू मिलेर सरकार।